Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपाभित्र विवाद चर्किँदै गएका बेला माधव कुमार नेपाल पक्षधर स्थायी कमिटी सदस्यहरूले सबै समस्याका बारेमा पार्टी छलफलमै बैठकमै छलफल हुनुपर्ने भन्दै स्थायी कमिटी बैठक बोलाउन दबाब दिएका छन्। नेपाल निवास कोटेश्वरमा आइतबार तत्कालीन एमालेको नवौं महाधिवेशनमा माधव नेपाल पक्षबाट निर्वाचित स्थायी कमिटी सदस्यहरूका भेला भएको थियो। यो भेलामा महाधिवेशनका बेला ओली पक्षमा रहेका मुकुन्द नेउपाने पनि सहभागी थिए भने मन्त्रालयको कामले गर्दा घनश्याम भुसाल अनुपस्थित थिए। नेपाल पक्षधर स्थायी कमिटी सदस्यहरूले तत्काल पार्टी बैठक बोलाएर सबै विषयहरूमा छलफल हुनुपर्ने माग गरेका छन्। उनीहरूले एक व्यक्ति एक पदको नीति तलदेखि नै लागू गर्नुपर्ने भन्दै माधव नेपाल र केपी ओलीबीच समझदारी हुने हो भने पनि सोही सिद्धान्त अनुसार हुनुपर्ने बताएका छन्। नेपाल निकट स्थायी कमिटी सदस्य बेदुराम भुसालले भने, हामी पार्टी एकता बलियो हुनुपर्छ भन्ने पक्षमा छौँ, तर जालझेल होइन, एक व्यक्ति एक पदको कुरा तलदेखि माथिसम्म हुनुपर्छ, मुख्यमन्त्रीदेखि प्रधानमन्त्रीसम्म त्यो लागू हुनुपर्छ। भुसालले थपे, हामीले माधव नेपाललाई तत्काल स्थायी कमिटीको बैठक बसाउन जोड दिएका छौँ। केपी ओली पक्षले एकातिर पूर्व एमाले मिल्नुपर्छ भन्ने र अर्कोतिर प्रचण्डसँग पनि दुई अध्यक्ष मिलेर जानुपर्छ भन्ने दोहोरो भूमिका खेलिरहेको आरोप कतिपय सदस्यहरूले लगाएका छन्। सत्तारूढ नेकपाभित्रको अन्तर्विरोध सघन बन्दै गइरहेका बेला आइतबार कोटेश्वर स्थित माधव नेपालको निवासमा नेपाल निकट स्थायी कमिटीका सदस्यहरूको अनौपचारिक बैठक बसेको हो। नेकपाको स्थायी कमिटी 45 सदस्य छ। त्यसमा पूर्व एमाले समूहबाट 26 जना छन् भने पूर्व माओवादी समूहबाट 19 जना छन्। तीमध्ये आइतबार माधव नेपालको निवासमा पूर्व एमालेका नेता पक्षका करिब एक दर्जन स्थायी कमिटी सदस्यहरू उपस्थित थिए। आफ्नो समूहका नेताहरूको बैठकमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल भने खासै बोलेनन्। बैठकबारे जानकारी दिँदै एक नेताले भने, माधव कमरेडले खासै केही पनि बोल्नु भएन, उहाँले हाम्रा कुरा सुन्नका लागि बोलाउनु भएको जस्तो लाग्यो, हामीले आफ्ना कुराहरू राख्यौँ, उहाँ रिजर्भ नै बस्नुभयो। सहभागी नेताहरूका अनुसार बैठकमा उपस्थित प्राय सबै नेताहरूले अब पार्टी र सरकार दुवैको नेतृत्वबारे समीक्षा गर्नुपर्ने बताउँदै तत्काल स्थायी कमिटीको बैठक बोलाउन नेता नेपाललाई सुझाव दिएका थिए। बैठकमा सहभागी एक नेताले भने, सबैको निष्कर्ष लगभग एउटै थियो, अब पार्टी एकतालाई बलियो बनाउन र सरकारको काम समेत प्रभावकारी बनाउन पार्टीले दुवै मोर्चाबारे छलफल गर्नुपर्छ र यसका लागि तत्काल स्थायी कमिटीको बैठक आवश्यक छ। माधव नेपाल समूहको भेला मन्त्री योगेश भट्टराई पनि सहभागी थिए, तर क्याबिनेट बैठक बस्नुपर्ने भन्दै उनी आफ्नो कुराहरू राखेरै चाँडै निस्केका थिए। अर्का मन्त्री घनश्याम भुसालले मन्त्रालयको बजेट सम्बन्धी छलफल परेकाले आफू उपस्थित हुन नभ्याउने जानकारी माधव नेपाललाई दिएका थिए। बैठकमा पूर्व एमाले नेताहरू माधव कुमार नेपाल, युवराज ग्यावली, भीम रावल, अष्टलक्ष्मी साक्य, सुरेन्द्र पाण्डे, रघुजी पन्त, योगेश भट्टराई, गोकर्ण विष्ट, बेदुराम भुसाल, अमृत कुमार बोहरा, मुकुन्द नेउपाने लगायतको उपस्थिति थियो। बैठकमा सहभागी मध्येका एक सदस्य रघुजी पन्तले भने, सबै सदस्यहरूको साझा भनाइ के थियो भने लकडाउनकै बेलामा 1-2 दिनभित्रै स्थायी कमिटी बैठक बोलाइयोस् र लकडाउन सकिने बित्तिकै केन्द्रीय कमिटीको बैठक बोलाएर अहिलेको परिस्थितिबारे पार्टीभित्र छलफल गरियोस्। पछिल्लो समय नेकपाभित्र स्थायी कमिटीको बैठकको माग भइरहेको छ। माधव नेपाल र प्रचण्ड पक्षका 20 सदस्यले अध्यक्षद्वयलाई चाँडो बैठक राख्न हस्ताक्षर नै बुझाइसकेका छन्। गणितीय हिसाबबाट 45 सदस्यीय स्थायी कमिटीमा केपी ओलीको समूहमा करिब 14 जना सदस्य छन्। माधव वा प्रचण्ड समूहको समर्थन नपाएको अवस्थामा ओली समूह अल्पमतमा पर्ने स्थिति छ। यही भएर ओली पक्षका नेताहरूले कस्तो रणनीति अपनाउने भनेर गृहकार्य थालेका छन्। यसबीचमा प्रधानमन्त्री ओलीले माधव कुमार नेपाल र वामदेव गौतमसँग बेग्ला बेग्लै छलफल गरेका छन्। आफूलाई मात्र होइन, प्रदेशका मुख्यमन्त्रीदेखि राष्ट्रपतिसम्मको सेट नै हटाउन सक्ने सूचना पाएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सम्भावित सबै विकल्पहरूमा छलफल तीव्र पारेको उनी निकट नेताहरू बताउँछन्। यद्यपि अर्को पक्षले भने बालुवाटार बढी नै त्रसित भएको टिप्पणी गरेको छ। ओली विरुद्ध निर्णायक प्रहार हुन लागेको भन्दै प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल पनि काठमाडौँ आएर माधव नेपाल लगायतका नेताहरूसँग परामर्शमा जुटेका छन्। यसबीचमा ईश्वर पोखरेल, विष्णु पौडेल, शङ्कर पोखरेल, सुवास नेवाङ लगायतका नेताहरू ओली र माधव नेपालबीच समझदारी कायम गराउने प्रयासमा छन्। तर माधव नेपालले समझदारीका लागि ठोस प्रस्ताव मागेका छन्। सहयोग गर्नु पर्यो भनेर मात्र नहुने भन्दै नेपालले अध्यक्ष वा प्रधानमन्त्री मध्ये एक पद ओलीले छाड्नुपर्ने आशय व्यक्त गरिसकेका छन्। ओली निकट नेताहरू नेपालसँग पावर सेयरिङ गरेर भए पनि पार्टी जोगाउनुपर्छ भनेर लागेका छन्।
तर त्यतिले मात्र अब ओली नेपाल गठबन्धन बन्न कठिन छ भन्ने आइतबार माधव नेपाल समूहले अलग भेला देखाएको छ। माधव नेपाल निकट अधिकांश स्थायी कमिटी सदस्यहरू अब ओलीसँग मिल्न नसकिने अडानमा देखिएका छन्। स्थायी कमिटी बैठकमा प्रधानमन्त्रीको राजीनामा माग्ने र नदिए ओलीले पार्टीले हटाउने सम्मको तयारी बुझेपछि ओली पक्षले पनि जस्तो सुकै परिस्थितिको सामना गर्ने रणनीति बनाएको उनी निकट नेताहरू बताउँछन्। ओली निकट नेता गोकुल बास्कोटाले प्रचण्डका सम्भावित स्टेपहरूबारे आफूले पहिले नै जानकार रहेकाले जुनसुकै परिस्थितिको सामना गर्न ओली तयार रहेको बताए। उनले 20 जना स्थायी कमिटी सदस्यको वक्तव्य पहिलो स्टेप भन्दै दोस्रो स्टेप राजीनामा माग्ने वा अविश्वास प्रस्ताव ल्याउने रहेको, तर तेस्रो स्टेप प्रधानमन्त्री ओलीले चाल्ने बताए। प्रधानमन्त्री ओलीसँग अब माधव नेपालसँग शक्ति बाँडफाँड गरेर पूर्व एमालेको एकता जोगाउने वा आफू विरुद्ध प्रचण्ड माधव नेपाल पक्षले मिलेर चाल्ने हरेक कदमको सामना गर्ने विकल्प रहेको नेकपा नेताहरू बताउँछन्। माधव नेपालसँग समझदारी नबनेमा परिस्थिति जटिल बन्ने नेताहरू बताउँछन्। केपी ओली र माधव नेपालबीच समझदारीका शर्त बनेको नेपाललाई दुई प्रधानमन्त्री वा अध्यक्ष मध्ये एक पद दिने, केही मुख्यमन्त्रीहरू हटाएर नेपाल पक्षका ल्याउने भनी अनि मन्त्री परिषद पुनर्गठन गर्ने लगायतका हुन सक्छन्। प्रचण्डको हातमाथि पर्ने नदिन ओलीमाथि नेपालसँग समझदारी गर्नुपर्ने सुझाव उनका निकटस्थहरूको छ। माधव नेपालसँग कुनै समझदारी नभएको अवस्था र उनलाई प्रधानमन्त्रीबाट हटाउन लागिएमा ओलीले के विकल्प प्रयोग गर्लान् अहिले नै केही भन्न सकिँदैन। संसदीय दलमा 40% लिएर पार्टी फुटाउन पाइने अध्यादेश खारेज भइसकेको छ। यो खबर हामीले अनलाइन खबरबाट साभार गरेका हौँ।